कसैले नहार्ने अनि देशले जित्ने एकमात्र बाटो राजा, राजनीतिक दल र जेनजी बीच नवीन समझदारी हो भन्दै राप्रपाले यही मक्सिर 23 गते विशाल जनआन्दोलन गर्दैछ। नवीन समझदारीका लागि व्यापक जनदबावको सिर्जना गर्न विदेशमा रहेका नेपालीहरूलाई मतदान गर्ने अवसर मिलाउन, जेनजी आन्दोलनका शहीद घाइतेहरूको माग पूरा गराउन जनदबाव दिने उद्देश्यले यही मक्सिर 23 गते जनप्रदर्शन गर्न लागि जनप्रदर्शनका संयोजक ज्ञानेन्द्र शाहीले बताएका छन्। पछिल्लो समयमा राजा आऊ देश बचाऊ भन्दै विभिन्न समूहहरूले राजाको पक्षमा आवाज उठाउँदै आइरहेका छन्। यति मात्रै होइन, जेनजी आन्दोलनपछि राज संस्थाप्रति नेपाली जनताहरूको चासो बढेको देखिन्छ। राप्रपाले लामो समयदेखि नेपालमा पुनः सनातन हिन्दू राष्ट्र हुनुपर्ने, संवैधानिक राज संस्था हुनुपर्ने, खर्चिलो प्रदेश संरचना खारेज गर्नुपर्ने, स्थानीय चुनाव गैर राजनीतिक दल हुनुपर्ने, विभिन्न राजनीतिक भारतीय सङ्गठनहरू खारेज गर्नुपर्ने र 46 साल यताका सबै नेता र कर्मचारीहरूको सम्पत्ति छानबिन गरी सरकारीकरण गर्दै भ्रष्टाचारी र अपराधीहरूलाई जेल हाल्नुपर्ने लगायतका विषयमा आवाज उठाउँदै आइरहेको छ। देश जोगाउन, नेपाली जनता जोगाउन, हाम्रो धर्म जोगाउन राजा, जेनजी सबै दल र सरकारले नवीन समझदारी गर्नुपर्ने समेत अवस्था आएको बताउँदै जनदबाव दिने उद्देश्यले यो जनआन्दोलन गर्ने घोषणा गरेको संयोजक ज्ञानेन्द्र शाहीले बताएका छन्। दर्शक महानुभावहरू, राप्रपाले गर्न लागेको यही मक्सिर 23 गतेको जनआन्दोलनप्रति तपाईँको धारणा के छ? कृपया प्रतिक्रिया दिनुहोला। रवि लामिछानेलाई भेट्न जेलमै पुगेका जेनजी अगुवा सुदन गुरुङले अब बालेन शाह, कुलमान घिसिङलाई भेट्ने, नयाँ शक्तिहरू एकजुट नभए चुनावपछि पुराना दलहरूको सरकारले जेल हाल्ने निश्चित भएको भनाई। के नयाँ शक्तिहरू होलान् त एकै ठाउँमा? त्यो भनी हेर्न बाँकी छ। जेनजी अभियन्ता सुदन गुरुङ, रवि लामिछाने नेतृत्वको रासोपा कुलमान घिसिङ र बालेन शाह मिलाउन कम्मर कसेर मैदानमा उत्रिएका छन्। केही समय अघि तीनजना र देश बचाउन चाहने सबै नयाँ शक्तिहरूलाई एकजुट बनाएरै छाड्ने कसम समेत खाएका थिए। यही प्रतिबद्धता बीच सुदन गुरुङ नक्खु कारागार पुगेर उनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग करिब 1 घण्टा भेटवार्ता गरेका थिए। सुदनले अब बालेन शाह र कुलमान घिसिङसँग पनि भेटवार्ता गर्दै एकता र समन्वयका लागि ऐतिहासिक भूमिका खेल्ने अपेक्षा गरिएको छ। के सुदन गुरुङले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ लगायतका नयाँ शक्तिहरूलाई एकै ठाउँमा ल्याउन सफल होलान् त? त्यो भनी हेर्न बाँकी छ। दर्शक महानुभावहरू, जेनजी अगुवा सुदन गुरुङको यो अभियान तपाईँलाई कस्तो लागेको छ? कृपया आफ्नो प्रतिक्रिया दिनुहोला। 22 मक्सिर 2082 दिनको 3 बजे, स्थान सिंहदरबार, प्रधानमन्त्री कार्यालय। के हुँदैछ? दुर्गा प्रसाई र सुशीला कार्की बीच वार्ता हुँदै के छन् दुर्गा प्रसाईका माग? नेपाली जनताको 20 लाख मुनिको ऋण मिना गर्नुपर्ने, बैंकको कालो सूचीमा रहेका हजारौं नेपालीहरूको नाम कालो सूचीबाट हटाउनु पर्ने, नेपालमा हिन्दू राष्ट्र, राजाकी राष्ट्रपति, प्रदेश र संविधानको विषयमा जनमत सङ्ग्रह गराउनु पर्ने लगायतका धेरै मागहरू। दुर्गा प्रसाईका माग पुरा नभए के हुन्छ? आफ्ना माग पुरा नभए चुनाव हुनै नदिने प्रसाईको चेतावनी, नेपाल बन्द र विरोधका कार्यक्रमहरू गर्ने। जेनजी आन्दोलनले थला परेको देश अब दुर्गा प्रसाईको आन्दोलन थेग्न सक्ला त? अनि जेनजी सरकारले दुर्गा प्रसाईका मागहरू पुरा गर्ला त? यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, दुर्गा प्रसाईका यी मागहरू तपाईँलाई कस्तो लागिरहेका छन्? दुर्गा प्रसाई र सरकार बीच हुने वार्ता कस्तो खालको होला? के सरकारले दुर्गा प्रसाईका मागहरू सम्बोधन गर्ला त? त्यो भने हेर्न बाँकी छ। तपाईँ आफ्नो विचार लेख्नुहोला। राष्ट्रपतिको ठाउँमा राजा, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचारीहरूलाई आजीवन जेल, प्रदेश प्रणाली हटाउन कार्की सरकारलाई दबाब, माग सम्बोधन नभए विशाल सडक आन्दोलन गर्ने ज्ञानेन्द्र शाहीको चेतावनी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता ज्ञानेन्द्र शाहीले नेपालमा स्थिरता र सुव्यवस्थित शासनका लागि संवैधानिक राज संस्था आवश्यकता रहेको धारणा व्यक्त गरेका छन्। शुक्रबार पत्रकार सम्मेलनमा बोल्दै उनले प्रदेश संरचना खारेजदेखि लिएर धार्मिक सांस्कृतिक पहिचानमा आधारित हिन्दू अधिराज्य पुनर्स्थापनाका मागसहित आन्दोलन सुरु गर्न लागेको जानकारी दिएका छन्। शाहीका अनुसार जापान, बेलायत, नेदरल्यान्ड, अस्ट्रेलिया तथा क्यानाडा जस्ता राष्ट्रमा रहे जस्तै प्रकारको राज संस्था नेपालमा पनि उपयुक्त हुने तर्क गरेका छन्। उनले भनेका छन्, राष्ट्रपतिको संरचना हटाई संवैधानिक राज संस्था स्थापना गर्न, जनताबाट प्रत्यक्ष रूपमा निर्वाचित कार्यकारी प्रधानमन्त्री व्यवस्थामा जाने, प्रदेश प्रणाली हटाउने, संवैधानिक आयोगमा राजनीतिक हस्तक्षेप बन्द गर्ने र स्थानीय तहलाई गैरदलीय बनाउने माग समेत अघि सारेका छन्। यो सँगै भ्रष्टाचारमा संलग्न व्यक्तिलाई आजीवन कारागारको सजाय दिनुपर्ने धारणा समेत उनले राखेका छन्। दर्शकबिन, ज्ञानेन्द्र शाहीको यो भनाइ तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनुहोला। नेपालमा राजा फेरि नारायणहिटी दरबारमा आउन सक्छन्, राष्ट्रपतिको ठाउँमा राजा आउन सक्छन्। राजा आऊ देश बचाऊ भन्दै नारा लगाएर मात्रै राजा आउँदैन, तर राजा आउने चार बाटोहरू छन्। कुनै एक बाटो खुल्यो भने राजा आउँछन् अनि नेपाल हिन्दू राष्ट्रसहित राष्ट्रपति व्यवस्था हटेर राज संस्था हुन्छ। यसरी पनि भन्न सकिन्छ, शीतल निवास बन्द गरी नारायणहिटी दरबार शक्तिशाली बन्छ।
पछिल्लो समयमा विभिन्न विज्ञहरूले भनेका कुरालाई हेर्ने हो भने राजा आउन सक्ने नेपालमा चारवटा बाटा मात्रै सम्भावना छ। नम्बर 1, राजावादी दलको संसदीय बहुमत। राजावादी दल र राप्रपा लगायतका दलहरूले संसदमा बहुमत ल्याएर मात्रै संविधान संशोधन गरेर राजा पुनर्स्थापन गर्न सकिन्छ, एउटा यो पनि बाटो रहेको छ। अर्को बाटो रहेको छ विदेशीको चाहना। नेपालमा चाइना, इन्डिया र अमेरिका लगायतका देशहरूले स्वामित्व राख्ने हुँदा उनीहरूको चाहना बिना पनि नेपालमा राज संस्था आउन सक्दैन विज्ञहरू भन्छन्। अर्को रहेको छ जनआन्दोलन। ज्यान्जी आन्दोलन जस्तै राजाको पक्षमा जनआन्दोलन भएमा पनि नेपालमा राज संस्था आउन सक्छ। अर्को नम्बर 4 मा रहेको छ संविधान संशोधन। यदि नेताहरूले चाहे भने, अझ भनौँ सांसदहरूले चाहे भने नेपालको संविधानलाई संशोधन गरेर राष्ट्रपति व्यवस्थालाई हटाएर राज संस्था व्यवस्था ल्याउन सक्छन् अनि राजा आउन सक्छन्। हाल देखिएको नेता र राजनीतिक दलप्रतिको वितृष्णा, नागरिकको विदेश पलायनको बढ्दो दर, आर्थिक सङ्कट, भ्रष्टाचार, सुशासनको अभाव लगायतका परिदृष्टिले पनि अब जनताहरू नेतासँग पनि वाक्क भइसकेपछि विकल्पको खोजीमा छन्। के अबको विकल्प राज संस्था हुन सक्छ त? आफ्नो प्रतिक्रिया दिनुहोला। कुलमानजीलाई म यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के हो अनि तपाईँको भूमिका के हो, यो सुन्नुहोस्।
म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के छ, तपाईँको भूमिका के हो?
बत्ती बाल्नु ठुलो कुरा होइन, बत्ती बिना नै अँध्यारोमा बस्न हामी तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ, यो पनि सुन्नुहोस्।
बत्ती बाल्नु ठुलो कुरो होइन, बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू।
नेपालीलाई बत्ती निशुल्क दिने भनेर घोषणा गरेका कुलमान घिसिङलाई हर्कको प्रश्न, एमसीसीमा तपाईँको भूमिका के हो भन्दै एमसीसीमा मुछिएको सङ्केत गरेका छन्। उनी भन्छन्, बत्ती बाल्नु ठुलो कुरा नभएको बताउँदै बरु हामी अँध्यारोमा बस्न तयार छौँ, तर हाम्रो माटो र देश बेच्ने सम्झौता गर्न सकिँदैन। पछिल्लो समयमा हर्कको पूर्वी नेपालमा राम्रो क्रेज हुँदै गइरहेको छ भने कुलमानको पनि उत्तिकै जनलहर देखिन्छ। दर्शक महानुभावहरू, कुलमान घिसिङले नेपालीहरूलाई अब निःशुल्क रूपमा बत्ती दिने सम्भावना देखिएको भन्दै उद्घोष गर्दै गर्दा हर्क साम्पाङले भनेको यो भनाइ कस्तो लागेको छ, कृपया आफ्नो प्रतिक्रिया दिनुहोला।